यस निकाय स्थापनाको मुख्य उद्देश्यबारे प्रदेशवासी जनसमुदायमा सन्देश। सहकारीका सिद्धान्त, मूल्य र मान्यता अनुसार प्रदेशभित्रका कृषक, कालीगर, श्रमिक, न्यून आय समूह एवं सीमान्तकृत समुदाय वा सर्वसाधारण उपभोक्ता माझ छरिएर रहेको पुँजी, प्रविधि तथा प्रतिभालाई स्वावलम्बन र पारस्परिकताका आधारमा एकीकृत गर्दै सदस्य केन्द्रित, लोकतान्त्रिक, स्वायत्त र स्वशासित संगठनको रूपमा सहकारी संघ संस्थाहरूको प्रवर्धन गर्ने। सहकारी व्यवसायका माध्यमबाट सामाजिक न्यायका आधारमा आत्मनिर्भर, दिगो र समाजवादोन्मुख प्रादेशिक अर्थतन्त्रको विकास तथा सुशासनको सुनिश्चितताद्वारा सहकारीलाई सुदृढ तुल्याउन। सहकारी संघ संस्थाहरूको दर्ता तथा नियमन सम्बन्धी कार्य गर्ने। सहकारी संघ संस्थाको दर्ता, विनियम संशोधन तथा पुनर्लेखन, सहकारी संस्थाहरू एकीकरण र सहकारी संघ संस्थाहरूको अनुगमन तथा निरीक्षण सम्बन्धी कार्य सम्पादन गर्ने।
अहिले दर्शकवृन्द, हामी सहकारी दर्ता अधिकारीको कार्यालय राप्ती उपत्यका देउखुरीमा छौँ। हाम्रो माझमा वामदेव शर्मा सर हुनुहुन्छ, जो यस निकायका सूचना अधिकारी हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अहिले हाम्रो कार्यालय के कुरामा व्यस्त छ, के गर्दै हुनुहुन्छ तपाईँहरू सहकारीका लागि भनेर छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो प्रदेश स्तरको सहकारी दर्ता अधिकारीको कार्यालय हो। यसले प्रदेश स्तरमा रहेका सहकारीहरू को दर्ता, अनुगमन, निरीक्षण, तालिम दिने, समस्याग्रस्त सहकारी देखियो भनेपछि थप अनुसन्धानका लागि प्रहरी कहाँ लेखी पठाउने लगायतका कार्यहरू गर्छ। सहकारीको प्रवर्धनात्मक कार्य र नियामककारी निकायको हिसाबले नियमन गर्ने कुराहरू गरिरहेको छ। त्यस सन्दर्भमा अहिले दर्ता गर्ने सन्दर्भमा सहकारी विभागबाट अहिले सहकारी दर्तालाई बन्द गरेको छ। अहिले सहकारी दर्ताको काम भएको छैन। अहिले विनियम संशोधनका कामहरू भइरहेका छन्। पुराना विनियमबाट सञ्चालित सहकारीहरू अहिले सहकारी प्रदेश सहकारी ऐन 2076, प्रदेश सहकारी नियमावली 2076, सङ्घीय सहकारी ऐन 74 र नियमावली 75 र राष्ट्रिय सहकारी नियमन प्राधिकरण र सहकारी विभागबाट नेपाल राष्ट्र ब्याङ्कबाट आएका विभिन्न बेलामा समयमा आएका निर्देशन आदि इत्यादि समेतलाई मध्यनजर गरी विनियममा संशोधन गर्न पर्नेहरू हुन्छ सहकारीको। अब ती कामहरू विनियम संशोधनको छ। पुनर्लेखनको काम केही समय अगाडि गरिएको थियो, तर ऐनमा व्यवस्था नभए हुनाले हाललाई पुनर्लेखनको काम अगाडि बढाउन सकिएको छैन। ऐनमै, प्रदेश ऐनमै संशोधन गरेर अनि मात्रै चाहिँ यो सहकारीको चाहिँ पुनर्लेखन गर्ने भन्ने कुरा भएको छ। त्यो ऐन संशोधनको लागि हाम्रो मन्त्रालयबाट पहल भइरहेको छ। प्रदेश सभाबाट त्यो ऐन संशोधन भयो भनेपछि पुनर्लेखनको काम पनि होला।
सर, तपाईँहरूले लुम्बिनी प्रदेशका सबै जिल्लाहरू हेर्नुपर्छ। प्रमुख समस्या भनेको यो जनशक्ति रहेको छ, किनभने अनुगमन, नियमन, निरीक्षण लगायतका कुरा गर्नुपर्छ। यसको पदपूर्ति कहिलेसम्म होला, कहिलेसम्म हुनुपर्छ, के मान्नु भएको छ सर, कसरी गरिराख्नु भएको छ?
ठिकै छ। यो लुम्बिनी प्रदेशमा समग्र रूपले हेर्दाखेरि जनशक्ति अभाव छ। करिब अब मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त जानकारी अनुसार करिब 51% मात्रै जनशक्ति अहिले हाम्रो फुलफिल भएको अवस्था छ। सङ्घीय सरकारबाट आएको जनशक्ति पनि रिटायरमेन्ट हुँदै कतिपय जाने र त्यति बेलै पनि फुलफिल नभएको र लोकसेवाबाट अथवा बढुवा पद्धतिबाट पूर्ति हुने कुराहरू पनि सामान्य हुन नसक्दा जनशक्ति मैले अघि भने जस्तै 51% छ। हाम्रो कार्यालयमा 13 जनामा हामी 9 जना मात्रै जनशक्ति छौँ। त्यही 9 जनाले 13 जनाले गर्ने काम गरिरहेको छ। अब यो कार्यालयमा जनशक्ति, साधन स्रोत सबैको अभाव भएको हुनाले हामीले सोचे अनुसारको चाहिँ काम गर्न सकेका छैनौँ।
अब अनुगमन, नियमन, निरीक्षणका कुराहरू प्रमुख हुन् सर। सबै जिल्लामा जाँदा होइन, हाम्रो लुम्बिनी प्रदेशका सहकारीको अवस्था के छ, अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ र तपाईँहरूले उहाँहरूलाई दिने प्राविधिक सहयोग लगायत अन्य कुराहरू खास के के हुन् भनिदिनुहोस् न।
अनुगमन निरीक्षणमा हामी आफ्नो साधन र स्रोतले भ्याएसम्म जाने गरेका छौँ। जनशक्ति अभावले हामी जानुपर्ने जति अनुगमन जान सकेको छैन। यहाँ सवारी साधन पनि उपलब्ध भएको छैन र डेडिकेटेड यहाँको सहकारी दर्ता अधिकारी पनि हुन्न, दोहोरो जिम्मेवारीमा हुनुहुन्छ, धेरै कार्यबोझ छ। कृषि मन्त्रालयको पनि सहकारी र प्रशासन महाशाखा प्रमुखको हिसाबमा उहाँले काम गर्नुपर्छ र सहकारी दर्ता अधिकारीको कार्यालयमा पनि थप जिम्मेवारी दिएको छ। त्यो हिसाबले कार्यालय प्रमुखलाई डेडिकेटेड यहाँ नभएको अवस्था र सवारी साधन पनि नभएको अवस्था छ। यहाँ 12 जिल्लामा सहकारीहरू भनेको अझ गाउँ गाउँ जिल्ला हुन्छ, 12 जिल्ला हेर्नुपर्ने र त्यसमा पनि सहकारीहरू गाउँ गाउँमा हुने भएको हुनाले अनुगमन गर्न जाँदा कार्यालयको सवारी साधन भइदिएको भए असाध्यै सहज हुन्थ्यो। त्यो सवारी साधन छैन, तथापि सवारी साधन नभए पनि हामीले यथाशक्य सार्वजनिक साधन प्रयोग गरेर भए पनि हामी जाने गरेको छौँ। यो जाने क्रममा हामीले केही सहकारीहरू दर्ता कुनै समयमा सहकारीको अभियानको रूपमा दर्ता भएका तर निष्क्रिय रहेका र अहिले सञ्चालक समितिहरू नै नरहेको र कतिपय ठाउँमा नभेटिने, त्यति बेलाका तत्कालमा दर्ता गरेका कुनै पनि सदस्यहरू नभेटिने, माइग्रेसन भएर बाहिर जिल्ला गइसकेको भन्ने अन्य त्यहाँका जनताहरूले बुझाउने गरेका सहकारी एक खालका त्यस्ता छन्। केही सहकारीहरू केही गरौँ भन्ने भावना रहेका तर उहाँहरूलाई पर्याप्त ज्ञान सिप नभएको, सहकारी सिद्धान्त बमोजिमको ज्ञान सिप र प्राविधिक सहयोगहरू धेरै कुराहरू यहाँ हामी अनलाइन सिस्टममा गर्न पर्ने कुरा हुन्छ, धेरै ज्ञान नभएको एक खालका छन् भने अर्को मध्यम स्तरमा केही सहकारी राम्रो तरिकाले आफ्नो तरिकाले चलिरहेका छन् भने केही समस्याग्रस्त भएका सहकारी छन्। यो समस्याग्रस्तको कुरो त यहाँहरूलाई पनि थाहा छ, देशभरि नै सहकारी समस्या भएर यत्र कुराहरू धेरै आइरहेका छन्। कतिपय सहकारी यो पनि लुम्बिनी प्रदेश पनि अछुतो छैन। लुम्बिनी प्रदेशमा पनि 32वटा हाम्रो रेकर्डमा 32वटा सहकारी अहिलेसम्म समस्याग्रस्त रहेको अवस्थामा छन्। अब यो यसलाई यो समस्याबाट कसरी सहकारीलाई उठाउने भन्ने कुरा तपाईँ हामी सबैको दायित्व हो, हाम्रो पनि कर्तव्य हो। तपाईँ सूचना सञ्चार क्षेत्रमा काम गर्ने, आम नागरिकलाई सचेत गराउने तपाईँको पनि कतिसम्म चाहिँ दायित्व रहन्छ। यहाँहरू सबै लागेर हामी यसलाई चाहिँ एउटा सहकारीलाई अगाडि बढाउनुपर्छ। राज्यले जुन उद्देश्यले सहकारी दर्ता गर्यो, संविधानमै एउटा चाहिँ अर्थतन्त्रको तीन खम्बे नीति बमोजिम के अरे सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र भनेर यसरी यसलाई स्थापना गरेका सहकारीहरू हुन्। हिजो ब्याङ्कहरू धेरै ठाउँमा नहुँदै गर्दा ग्रामीण जनता कृषकहरूलाई यसले ब्याङ्कको रूपमा पनि काम गर्ने गर्यो र अहिले आएर सहकारीहरूमा विचलन धेरै आयो। धेरै सहकारी समस्याग्रस्त हुँदा सहकारीप्रति आम नागरिकको विश्वास टुट्न गएको छ। यसलाई उठाउनु पर्ने हामी सबैको कर्तव्य हो, काम हो।
सर, तपाईँहरूले यो अनुगमन नियमनमा जाँदा कसैले गलत गरेको छ, गैर कानुनी तरिकाले केही कामहरू भएका छन् भनेपछि कारवाही पनि गर्ने अधिकार छ कि छैन, गरेको अवस्था हो कि होइन, के छ सर?
हजुर, त्यो
फेरि हजुरले भन्नुभयो अब कारवाहीका लागि हामीले प्रहरीलाई चिठी काट्छौँ भनेर।
बचत तथा ऋण हो। अब विशेषतः बचत तथा हामीले के छ भने तपाईँको अनुगमन गर्ने क्रममा सामान्य कुराहरू रहेको नियतले नगर्दा कहीँ चाहिँ कतै प्रक्रियागत त्रुटि भए यसरी जानुपर्छ भन्ने सल्लाह सुझाव र प्राविधिक सहयोगदेखि सबै गर्छौँ हामी, सबै आइडियाहरू दिन्छौँ, त्यसलाई सुधारेर लैजाने, सिस्टम बमोजिम लैजाने त्यो कुराहरू हामी तत्काल स्पोटमै हामी सल्लाह सुझाव दिँदै हिँड्छौँ, दिन्छौँ अनुगमन क्रममा लिखितै दिन्छौँ र अलि बढी भयो भने सचेत गराउने सम्मका कुराहरू पनि हामी गर्छौँ जुन सच्चिने खालकोलाई। तर हाम्रो क्षमताले सच्याउन नसकिने विशेष गरी बचत र ऋणका के अरे कारोबार गर्ने सहकारीहरूमा धेरै समस्या देखिएको छ। त्यस्ता खालका सहकारीहरू हाम्रो अनुसन्धान सर्फेसली गर्ने हाम्रो अनुगमन र निरीक्षणको पाटोमा हामीलाई शङ्का लाग्यो अथवा सम्बन्धित के अरे सहकारी सदस्यहरूले 10% अथवा 25 जना सदस्यहरूले एकमुष्ट रूपले यहाँ निवेदन दिनुभयो, हाम्रो सहकारीमा बचत अपचलन भएको छ, अनुगमन गरी पाऊँ भनेर चाहिँ दिनुभयो भने हामी हाम्रो टोली जान्छ। हामी हाम्रो क्षमताले भ्याएसम्मको त्यसको छानबिन गर्छौँ, हेर्छौँ, निरीक्षण गर्छौँ। त्यस पछाडि हामीलाई पनि त्यसमा वास्तवमै अपचलन भएको हो भन्ने हामीले ठहरायौँ भने थप अनुसन्धानका लागि नियामक निकाय अथवा नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालयमा, सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा हामीले थप अनुसन्धानका लागि लेखी पठाउँछौँ।
तपाईँहरूले तालिम पनि केही दिइरहेको अवस्था हो सर सहकारीहरूलाई?
हो, तालिम दिन्छौँ। अहिले पनि हामी धेरै त तालिमको चाहिँ कार्यक्रम छैन यहाँ। सहकारीका तालिम गर्नका लागि प्रदेश स्तरमा सहकारी प्रशिक्षालय नेपालगञ्जमा एउटा प्रदेश स्तरको कार्यालय गठन भएको छ। विशेषतः तालिमको काम त्यसले गर्छ, तर उसले नभ्याउने सानोतिनो तालिम एउटा कोपोमिस सम्बन्धी जुन आधारभूत तालिम हो त्यो आधारभूत तालिम हामीले चाहिँ दिने गरिरहेछौँ। एउटा तालिम हामीले सक्यौँ। अब त्यो अरू अरू तालिमहरू यो चुनाव पछाडि हामी लगत्तै सञ्चालन गर्दैछौँ।
यो आर्थिक वर्षमा यो कार्यालयलाई कति बजेट प्राप्त भएको छ र कस्ता कार्यक्रमहरू रहेका छन् भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि कसरी अगाडि बढ्नु पर्ला वामदेव सर, के मान्नु भएको छ?
धन्यवाद। यसमा यो विशेषतः 3-4वटा कार्यक्रम छ। एउटा कार्यक्रम छ सहकारी संस्थाहरूको सघन अनुगमन भन्छ, त्यसलाई सहकारी सङ्घ संस्था अन्य समेतको जिल्ला सहकारी सङ्घ समेत र अन्य निकायसँग समन्वय गरी सघन रूपले अनुगमन गर्ने कार्यक्रम छ। त्यसमा 3 लाख रुपियाँ छ बजेट। अहिले अर्को नियमित अनुगमन जो मैले अघि भने त्यो गइराख्ने अनुगमन, त्यसमा पनि 3 लाख रुपियाँ छ वार्षिक। अनि यो अघि मैले भने तालिम कोपोमिस भन्ने यसको यो आधारभूत तालिम, यसमा 8 लाख रुपियाँ। र सहकारी संस्थाहरूको फुल अडिट गर्ने भन्छ, त्यसलाई पनि कार्यक्रममै राखेको छ। विशेषतः फुल अडिट कस्तामा गरिन्छ भने शङ्कास्पद सहकारीहरू देखिएर ठुलो भोल्युममा कारोबार गर्ने र त्यहाँ शङ्कास्पद देखियो भने त्यो हामीले चाहिँ टेन्डर मार्फत अथवा कोटेसन मार्फत चार्टर्ड एकाउन्टेन्टबाट गरिन्छ, हामीले गर्दैनौँ त्यो विशेष फुल अडिट, त्यसमा 8 लाख रुपियाँ छ। र अर्को चाहिँ रिअडिट भन्ने हुन्छ, शङ्का लागेमा अडिट त उनीहरूले नै गर्ने हो, सहकारी संस्थाहरूले स्वयं अडिट गर्ने हो दर्तावाल लेखा परीक्षकबाट। उहाँहरूले गरेकोमा शङ्कास्पद देखियो, उहाँहरूले पठाएको रिपोर्टमा हामीलाई शङ्का लाग्यो र कहीँबाट त्यस्तो कुराहरू तपाईँहरू जस्तै सूचना के अरे सञ्चार माध्यमबाट अथवा सहकारी संस्थाका सदस्यबाट त्यस्तो आयो भने हामीले रिअडिट पनि गराउन सक्छौँ त्यस्तोलाई, त्यसमा पनि 8 लाख रुपियाँ छ। तर यो दुइटैको चाहिँ के छ भने यो उसको कार्यविधि बनाउन बाँकी भए हुनाले यिनी कामलाई अब कार्यविधि तयार गरेर गर्ने तयारी गरिरहेछौँ। एउटा ट्रेनिङको विषय एउटा सुरुवात भएको छ। अब 3वटा ट्रेनिङको हाम्रो प्लान भइसकेको छ। 12 जिल्लामध्ये यसअघि नभएका, यसअघि यो तालिम प्राप्त नगरेका सहकारी संस्थाहरूलाई हामी सम्पर्क गरिराखेका छौँ। त्यो छनौट भइसकेका छन्। हामी यो निर्वाचन पछाडि लगत्तै लाग्छौँ।
सर, सहकारी संस्थाहरूको मागहरू पनि केही हुन्छन् होला होइन? उहाँहरूले तपाईँहरूलाई केही सहयोग माग्नुभयो भनेपछि के गरिरहेको छ हाम्रो कार्यालयले, दिने गरेको छ सर? उहाँहरूका मागहरू के कस्ता रहेका छन्, उहाँहरूका समस्याहरू खास के हुन् त, के भन्नुहुन्छ उहाँहरू?
अब त्यस्तो अनुदान सहयोग होइन, यस्तो छ, अनुदान सहयोग दिने हाम्रो कार्यक्रम छैन। अब कतिपयले तालिम भन्नुहुन्छ, अन्य तालिम लेखा सम्बन्धी लगायतका अन्य तालिम भन्नुहुन्छ, त्यो तालिम कार्यक्रम पनि हाम्रोमा छैन। एउटा जम्मा कोपोमिस जुन के भने सिस्टममा इन्ट्री गर्ने, त्यसको विवरण इन्ट्री गर्ने का लागि मात्र चाहिँ त्यो एउटा मात्र तालिम छ। त्यो 4वटा मात्रै गर्न सकिन्छ। अब त्यो अहिले यसपटक 4 जिल्लामा मात्रै जान्छ। यो क्रमशः गत वर्ष भएका जिल्ला छोडेर अरू जिल्ला अहिले 4 गर्छौँ, अर्को पटक फेरि 4 गरेर 12 जिल्लामा हामी चाहिँ पुग्छौँ आउने आर्थिक वर्षमा।
अब सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयमा खास के हुन्? अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ सर, के छ?
हामी अनलाइन सिस्टम म्यानुअल गर्न पर्ने कुराहरू म्यानुअल पनि गरिन्छ, अनलाइनबाट हुने कुराहरू अनलाइन सिस्टम पनि चालु छ, अनलाइनबाट पनि गर्छौँ।
अन्तमा सर, सम्पूर्ण बचतकर्ताहरू, त्यसै गरी सहकारीका सञ्चालक, सेयर होल्डर सबैले बुझ्नुपर्ने कुराहरू खास के हो, जान्नुपर्ने कुरा के हो भनिदिनुहोस् न अन्तमा।
सबभन्दा पहिले सहकारीका सदस्यहरूले सहकारी के हो, हामी सहकारीमा आबद्ध किन हुन परेको के अरे भइरहेछौँ भन्ने कुरा नबुझेको जस्तो लाग्छ मलाई। वास्तवमै सहकारी बुझेर सहकारीमा गएको हो भने यो अवस्था पनि हुने थिएन। र कतिपय देखिन्छ बचत तथा ऋण सहकारीहरूले सहकारी संस्थामा सदस्य नभएको मान्छेसँग कुनै पनि कारोबार गर्नु हुँदैन, बचत पनि लिनु हुँदैन, उनीहरूलाई ऋण पनि दिनु हुँदैन। तर कतिपय हामी अनुगमन गर्ने क्रममा यो डेली बचत भनेर सहकारी संस्थाको सदस्य नहुने तर डेली बचत गर्ने, दैनिक बचत लिने गरेको पनि हामीले देखेका छौँ। देखेकोमा हामीले सुझाव दिएर आएको छौँ, दिन्छौँ सुझाव, यो गर्न हुँदैन भनेर। पहिलो कुरो सहकारी सिद्धान्त बुझ्नु पर्यो। अनि सहकारीका सञ्चालकहरूले पनि विशेषतः सहकारी शिक्षामा जुन बजेट विनियोजन गरेको हुन्छ मुनाफाबाट, त्यहीबाट सहकारी सदस्यहरूलाई शिक्षित गराउनुपर्छ। पहिले तिनीहरू सहकारी सदस्य शिक्षित भयो भने धेरै कुराहरू चाहिँ नियमन हुन्छ।
बचतकर्ताहरूले बुझ्नुपर्ने कुराहरू।
बचतकर्ताहरूले त पहिलो कुरो चाहिँ आफू सदस्य छैन भने सहकारीमा बचत गर्दा विचार पुर्याउनुपर्छ। यो कानुन त यो गैर कानुनी हो, त्यसैले गैर कानुनी रूपले आफू सदस्य नभइकन ठुलो भोल्युममा बचत गर्दा नै यो समस्या देखिन्छ। हामीले अनुमान गएको र यो समस्याग्रस्त सहकारी जति हामीले देखिरहेछौँ त्यहाँ गैर सदस्यको बचत डुबेको देखिन्छ। त्यो भावनाले उहाँहरूले बुझेर नबुझेर ब्याङ्कभन्दा कतिपयले के भन्नुहुन्छ भने यो स्थापित ब्याङ्कहरूभन्दा सहकारीले बढी ब्याज दिने भएको हुनाले ब्याङ्कमा नराखेर त्यहाँ पैसा राखेको, बचत राखेको भन्ने कुराहरू पनि कतिपयले गरिराख्नु भएको छ। जहाँ डुबेको छ, यहाँ निवेदन आएको छ, उहाँहरूका कुराहरू सुन्दाखेरि यस्ता खालका कुराहरू पनि गर्नुहुन्छ। त्यसैले त्यस्तो खालको समस्या चाहिँ देखिन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद। यो हाम्रो कार्यालयको काम कर्तव्य र सहकारीको विद्यमान अवस्थाको विषयमा आम नागरिकहरूलाई जानकारी गराउने एउटा अवसर प्रदान भयो। यसका लागि पनि म तपाईँको यो टिभी च्यानल र यहाँहरूको टिमलाई म हार्दिक धन्यवाद दिन्छु।